संशोधन लगायतका माग समाधानका लागि राजपाद्वारा सरकारलाई 7 दिनको अल्टिमेटम। सरकारलाई दिएको समर्थन सम्बन्धमा धारणा तय गर्न अध्यक्ष मण्डलको बैठक बस्दै। क्रिश्चियन धर्मका प्रवर्तक येशु ख्रीष्टको जन्मोत्सव विश्वभरका इसाई धर्मावलम्बीले विशेष उत्साहका साथ मनाउँदै धर्म निरपेक्षता संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख आधार रहेको प्रधानमन्त्री ओलीको भनाई। अफगानिस्तानको काबुलस्थित लोक कल्याण मन्त्रालयमा भएको आत्मघाती आक्रमणमा प्रहरी अधिकारी सहित 43 जनाको मृत्यु, 25 जना घाइते। र नेपालले युएईसँग 3-3 म्याचको वान डे र टि-२० क्रिकेट सिरिज खेल्ने। क्रिकेट विवाद समाधानका लागि आईसीसीले गठन गरेको स्वतन्त्र कमिटी भने अलमलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
संविधान संशोधन लगायतका आफ्ना माग छिटो सम्बोधन गर्न राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई साथ दिने अल्टिमेटम दिएको छ। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएको सत्ता समर्थित राजपाका नेताहरूले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर माग सम्बोधनका लागि आग्रह गरेका हुन्। संविधान संशोधन लगायतका विषयमा प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार, पार्टी र विपक्षी दलसँग समेत संविधान संशोधन लगायतका विषयमा छलफल गर्ने र त्यसमा के गर्न सकिन्छ त्यसको बारेमा एक हप्तापछि जवाफ दिने बताउनु भएको संयोजक महतोले बताउनुभयो। संविधान संशोधन, कार्यकर्ताको मुद्दा फिर्ता, आन्दोलनका क्रममा पक्राउ परेकाको रिहा लगायत विषयमा प्रधानमन्त्री ओलीसँग छलफल भएको संयोजक महतोको भनाइ छ। भोलिदेखि सुरु हुने संघीय संसदको तेस्रो अधिवेशनको अघिल्लो दिन राजपा नेपालले सांसद रेशम चौधरीको शपथको बारेमा समेत कुरा उठाएको छ। आफूहरूको मुद्दा ओझेलमा परेको भन्दै समर्थन फिर्ताको चेतावनी दिँदै आएको राजपाले प्रधानमन्त्री ओलीसँगको छलफलपछि सोबारे आधिकारिक धारणा तय गर्न अध्यक्ष मण्डलको बैठक समेत आज बस्दैछ। गठनको 10 महिना पूरा हुँदा समेत माग सम्बोधनका लागि सरकारले पहल नगरेपछि दबावमूलक कार्यक्रम गर्ने वा समर्थन फिर्ता लिने भन्नेमा राजपा निर्णयमा पुग्न सकेको छैन।
क्रिश्चियन धर्मका प्रवर्तक येशु ख्रीष्टको जन्मोत्सव विश्वभरका इसाई धर्मावलम्बीले विशेष उत्साहका साथ आज मनाउँदैछन्। नेपालमा रहेका इसाई धर्मावलम्बीले नजिकैको गिर्जाघरमा गई शुभकामना आदान प्रदान गरेर आज क्रिसमस मनाउँदैछन्। इस्वी सम्वत अनुसार हरेक वर्षको डिसेम्बर 25लाई क्रिसमस डेका रूपमा मनाइन्छ। केही देशहरूले भने डिसेम्बर 24मा पनि यो पर्व मनाउने गर्दछन्। आजको दिन संसारभरि शुभकामना आदान प्रदान तथा उपहारहरू साटासाट गरी क्रिसमस रुख सिँगार्दै विशेष भोजको आयोजना गर्ने चलन छ। क्रिसमसको ठूलो आकर्षण सान्टा क्लस हुन्। नेपालमा झनै 38 लाख इसाई धर्मावलम्बी रहेको अनुमान छ। क्रिसमसको पूर्व सन्ध्यामा गैराती काठमाडौँको ठमेल, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थलमा विशेष महोत्सवको आयोजना गरिएको थियो। क्रिसमसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले इसाई धर्मावलम्बीको पर्वले सबै नेपालीबीच बन्धुत्व, आपसी प्रेम र एकताको भावना बढाएर शान्त र समुन्नत नेपाल निर्माण गर्न सबैमा प्रेरणा प्रदान गर्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मनिरपेक्षता, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख आधार रहेको बताउनु भएको छ। बहुभाषिक तथा बहुधार्मिक देश नेपालको विद्यमान संविधानले कुनै पनि धर्ममा आस्था राख्ने नागरिकप्रति भेदभाव नगर्ने कुराको प्रत्याभूति गरेको प्रधानमन्त्री ओलीले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले क्रिसमस डेका अवसरमा क्रिश्चियन धर्मावलम्बी सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा सुख, समृद्धि र सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना व्यक्त गर्नुभएको छ।
नेपाल भारत पावर कमिटिको बैठकमा नेपालले इनर्जी ब्याङ्किङको विषयमा बृहत छलफल गर्ने भएको छ। बैठकमा भाग लिन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आज भारत जाँदै हुनुहुन्छ। हाल नेपालमा सानो परिमाणको इनर्जी ब्याङ्किङ कार्यान्वयन भए पनि यसै बैठक मार्फत ठूलो परिमाणका लागि छलफल गरी ठोस निष्कर्षमा पुग्न आग्रह गर्ने तयारी नेपाली पक्षको छ। आजै भारतीय पक्षसँग अनौपचारिक छलफलमा सहभागी हुने र भोलि हुने औपचारिक बैठकमा छलफल गर्ने घिसिङले बताउनुभयो। विशेषतः बर्खायाममा नेपालले भारतलाई बिजुली दिने र त्यति नै बिजुली हिउँदमा नेपाल ल्याउनका लागि इनर्जी ब्याङ्किङको अवधारणा ल्याइएको हो। बैठकका निष्कर्षलाई यसै महिना नेपालमा हुने भनिएको ऊर्जा सचिव स्तरीय बैठकमा पेश गर्ने दुवै पक्षको तयारी छ। सचिव स्तरीय बैठकमा इनर्जी ब्याङ्किङको सम्झौता गर्ने तयारी सरकारको छ।
धावन मार्ग मर्मतका लागि धनगढी विमानस्थलमा दिउँसोको हवाई उडान तथा अवतरण बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको धनगढी शाखाका प्रमुख तेजबहादुर बुढा थापाले धावन मार्ग मर्मत गर्नुपर्ने भएकाले बिहान आज बिहानदेखि एक सातासम्म दिउँसोको उडान बन्द गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार 6 बजेदेखि साँझ 6 बजेसम्म बन्द रहनेछ। धावन मार्गको करिब 250 मिटर लामो भागमा चिरा परेको र केही भाग धसिएकाले मर्मत गर्नु परेको उहाँले जानकारी दिनुभयो। साँझ 6 बजेपछि भने निजी क्षेत्रको बुद्ध एयरले काठमाडौँ धनगढी काठमाडौँ उडान भर्ने जनाइएको छ। कम भिजिबिलिटी भएको अवस्थामा पनि उडान भर्न सक्ने बुद्ध एयरले मर्मत सम्भारका समयमा पनि साँझ हवाई सेवा दिन लागेको जनाइएको छ। यो विमानस्थलबाट दैनिक झण्डै 600 यात्रुले आवत जावत गर्ने गरेका छन्।
पोखराको फेवाताल किनारमा जारी नेपाल साहित्य महोत्सव आज सकिँदैछ। समापनको दिन महिला सुरक्षा तथा निर्मला हत्याकाण्डका विषयमा अभिनेत्री मनिषा कोइराला, एसिड आक्रमणबाट पीडित संगीता मगर र सीमा बस्नेतले चर्चा गर्नेछन्। संघीय नेपालमा आञ्चलिक स्वर विषयमा कुन्ता शर्मा, अशोक थारू र हनिफ मियाले भलाकुसारी गर्नुहुनेछ। म किन राष्ट्रवादी भन्ने विषयमा खगेन्द्र संग्रौलाले प्रस्तुति दिनुहुनेछ। राष्ट्रिय सेन्सरसिपबारे युग पाठक, सरस्वती प्रतीक्षा र महेश विक्रम शाहले अन्तर्क्रिया गर्ने तय भएको छ। कविता वाचन सत्रपछि महोत्सव समापन हुने आयोजक बुकवर्म फाउन्डेसनले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राज्यले कुनै धर्म विशेषलाई काखी च्यापेर कुनैलाई निषेध गर्ने नीति लिन नहुने बताउनु भएको छ। नेकपा चितवनले भरतपुरमा आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले संविधान बनाउँदा धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने कुरा गरेको बताउनुभयो। राज्यले सबै धर्मप्रति आस्था राख्ने जनतालाई समान व्यवहार गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीका नेता पुष्पलालको कुरा गरौं या नेपाली कंग्रेसका बीपीको, उहाँहरू संस्कार विरुद्ध एउटा वैज्ञानिक मान्यता अन्धविश्वासका निमित्त वैज्ञानिक धारणा स्थापित गर्न लाग्नुभयो। शिक्षा, स्वास्थ्य र रोजगारीलाई जनताको मौलिक अधिकारको रूपमा संविधानमा परिभाषित भएको भन्दै अध्यक्ष दाहालको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुलस्थित लोक कल्याण मन्त्रालयमा भएको आत्मघाती आक्रमणमा परी प्रहरी अधिकारीहरूसहित 43 जनाको मृत्यु भएको छ। 25 जना घाइते छन्। लोक कल्याण मन्त्रालयको भवन कब्जा गर्ने प्रयासमा लडाकु समूहले आत्मघाती बम विस्फोट तथा गोलाबारी गरेको बीबीसीले उल्लेख गरेको छ। मन्त्रालयको गेटमा आत्मघाती कार बम विस्फोट गराई भवनभित्र प्रवेश गरेका बन्दुकधारीले अन्धाधुन्द गोली समेत चलाएका थिए। आक्रमण इस्लामिक स्टेट IS वा तालिबानले गरेको हुन सक्ने आशंका गरिए पनि कसैले घटनाको जिम्मा लिएको छैन। मन्त्रालयमा फँसेका 350 कर्मचारीको उद्धार गरिएको छ। अमेरिकी सैन्य दल फिर्तीको निर्णयपछि सशस्त्र समूहले सक्रियता बढाएको आशंका गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्रीय ब्याङ्कले हालै जारी गरेको तथ्याङ्कका कारण राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर पुगेको आरोप लगाउनु भएको छ। केन्द्रीय ब्याङ्क नै अमेरिकी अर्थतन्त्रको समस्या रहेको ट्रम्पको भनाइ छ। चीनसँगको व्यापार युद्ध, संसदबाट खर्च विधेयक पारित नहुनु लगायत कारण देखाउँदै अमेरिकी केन्द्रीय ब्याङ्कले आर्थिक वृद्धि दर सन् 2008 यताकै कमजोर बिन्दुमा पुग्ने अध्ययन प्रतिवेदन सार्वजनिक गरेको थियो। शेयर बजार एक दशककै कमजोर अवस्थामा पुगेका समय लगानीकर्ता उत्साहित बनाउनु केन्द्रीय ब्याङ्कको जिम्मेवारी रहेको बताउँदै ट्रम्पले लगानीका लागि हतोत्साही नहुन आग्रह गर्नुभएको छ। मेक्सिकोसँगको सीमामा पर्खाल निर्माणका लागि आवश्यक बजेट उल्लेख गरिएको संघीय खर्च विधेयक सिनेटमा अड्किनुका साथै रक्षा मन्त्री जिम म्याटिसको राजीनामा, सन् 2016मा भएको राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपका कारण शेयर बजार प्रभावित भएको विश्लेषण गरिएको छ।
अब खेल प्रसंग। तेस्रो संस्करणको धनगढी प्रिमियर लीग क्रिकेटको मिति एक सातापछि सरेको छ। माघ 19 देखि फागुन 4 सम्म हुने भनिएको मिति निर्धारण गरिए पनि सोही समय नेपाल र युएई बीचको वान डे र टि-२० सिरिज परेकाले प्रतियोगिता एक सातापछि सारिएको डीपीएलका अध्यक्ष सुभाष शाहीले जानकारी दिनुभयो। प्रतियोगिताको नयाँ मिति माघ 26 गते फागुन 26 गतेदेखि फागुन 11 गतेसम्म तोकिएको छ। त्यस्तै खेलाडी दर्ताको समय पनि पुस 17 गतेसम्मका लागि थपिएको छ। यसअघि खेलाडी दर्ताको समय आजसम्मका लागि तोकिएको थियो। आजसम्म प्रतियोगिताका लागि 161 खेलाडीले नाम दर्ता गरिसकेका छन्। पुस 12 गते गर्ने भनिएको खेलाडी छनौट अक्सन पुस 19 गते हुने आयोजकले जनाएको छ।
नेपाली क्रिकेट विवाद समाधानका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गठन गरेको स्वतन्त्र कमिटिले समय तालिकामा हस्ताक्षर नगर्दा मुद्दा फिर्ताको प्रक्रिया अवरुद्ध भएको छ। काठमाडौँमा गत महिना बसेको स्वतन्त्र समितिको बैठकले डिसेम्बर 15 सम्ममा माइन्युटमा हस्ताक्षर गरी बाँकी प्रक्रिया अघि बढाउने सहमति गरेको थियो। केन्द्रीय समितिको निर्वाचनसँगै जिल्लामा देखिएको विवाद समाधानको तालिकासहित बैठकको निर्णयमा हस्ताक्षर हुन बाँकी रहेपछि कमिटी आफैले बनाएको समयसीमा प्रभावित बनेको हो। निर्वाचित क्यानका अध्यक्ष चतुर बहादुर चन्दले टाइमलाइनमा हस्ताक्षर हुन साथ अदालतमा रहेको मुद्दा फिर्ता हुने बताउनुभयो। विचाराधीन मुद्दा फिर्ता, विवादित जिल्लामा निर्वाचन र केन्द्रीय समितिको निर्वाचनपछि नेपाल क्रिकेट संघ क्यानका सम्पूर्ण विवाद सकिनेछन्। स्वतन्त्र समितिले अप्रेल तेस्रो साताभित्र बाँकी रहेका सबै प्रक्रिया पूरा गर्ने गरी कार्यतालिका अघि सारेको थियो। यद्यपि त्यसमा समितिले नै ढिलाइ गरेको क्यान पदाधिकारीहरूको आरोप छ। डिसेम्बर 15मा टाइमलाइनमा हस्ताक्षर गरिसक्ने भनिए पनि आजसम्म त्यसको औपचारिक जानकारी नआएकाले मुद्दा फिर्ता हुन नसकेको चन्दले बताउनुभयो। स्वतन्त्र समितिले भने बैठकका निर्णय सदस्यहरूमा सर्कुलर भइसकेकाले आज भोलिमै हस्ताक्षर हुने जनाएको छ। स्वतन्त्र समितिमा आईसीसीका 3 र क्यान र राखेपका एक एक गरी 5 जना सदस्य छन्।
नेपालले युएईसँग 3-3 म्याचको वान डे र टि-२० सिरिज खेल्ने निश्चित भएको छ। नेपालले जनवरीको अन्तिम सातादेखि फेब्रुअरी पहिलो साताको बीचमा युएईको भ्रमण गर्नेछ। यसैबीच दुवै सिरिज हुने तय भएको नेपाली क्रिकेट टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। युएईको घरेलु मैदानमा हुने दुवै सिरिजको खेल तालिका भने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बिहिबार रातिसम्म सार्वजनिक गर्ने शिवाकोटीले बताउनुभयो। आईसीसीबाट एक दिवसीय मान्यता पाएको झण्डै 9 महिनापछि नेपालले दोस्रो पटक अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेल्न पाएको हो। यो सिरिजपछि नेपाल औपचारिक रूपमै वान डेको विश्ववरीयतामा प्रवेश गर्नेछ। 15 मार्च 2018मा नेपालले एक दिवसीय राष्ट्रको मान्यता पाएको थियो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।